वर्ल्ड कप 2026 सुरु हुने लाग्दा धेरैले बिग टिमहरूलाई नै टाइटलको दावेदार मानिरहेका छन्। यसपालिको वर्ल्ड कप युरोप वा साउथ अमेरिकन टिमले नै जित्छन् भन्ने अड्कल अन्दाज गरिरहेकै छन्। तर हामी आज युरोप र साउथ अमेरिकाबाट बाहिर निस्किएर एउटा अफ्रिकन कन्ट्रीको चर्चा गर्नेछौँ। त्यो टिम हो लायन्स अफ तेरेङ्गा भनिने सेनेगलको टोली, जसले पहिलो सहभागितामै तत्कालीन विश्वविजेता फ्रान्सलाई हराएर हिस्ट्री क्रिएट गरेको थियो। सन् 2002को मे 31मा उसले अफ्रिकी फुटबलको परिभाषा नै बदलेको थियो। कोरियाको सियोलमा भएको वर्ल्ड कपको उद्घाटन खेलमा डेब्युटिङ सेनेगलले पापा बुवा डिएफको गोलको मद्दतले डिफेन्डिङ च्याम्पियन फ्रान्सलाई 1-0ले हरायो। त्यो एउटा रिजल्ट मात्र थिएन, त्यो पुरै अफ्रिकन कन्टिनेन्टले संसारलाई दिएको एउटा जवाब थियो। त्यो जित सेनेगलको फुटबल इतिहासकै सबैभन्दा ठुला अपसेट्स मध्येको एक मानिन्छ। त्यही मोमेन्टममा सेनेगल त्यो टुर्नामेन्टमा क्वार्टर फाइनलसम्म पुग्यो, अहिलेसम्मकै उनीहरूको उत्कृष्ट प्रदर्शन। त्यसपछिका केही संस्करण गुमाए पनि सन् 2018मा रसिया वर्ल्ड कपमा सेनेगलले कमब्याक गरेको थियो, तर फेयर प्ले नियमका कारण दुर्भाग्यपूर्ण रूपमा ग्रुप स्टेजबाटै बाहिरिनु परेको थियो। इतिहासमै पहिलोपटक फिफाको अनुशासन वा फेयर प्ले नियमको प्रयोग गरिँदा सेनेगल ग्रुप स्टेजबाटै आउट भयो। 24 वर्ष अघिको त्यो हिस्टोरिकल जित र 2018को त्यो नियमबाट सिक्दै सेनेगल यसपटक थप बलियो भएर मैदान उत्रिँदैछ। साडियो माने आफैमा एउटा ट्यालेन्ट प्लेयरका रूपमा चिनिन्छन्। उनकै लिडरसिपमा रहेको सेनेगलको जर्नी हिस्ट्री र वर्ल्ड कप 2026को पोसिबिलिटीले वर्ल्ड फुटबल फ्यानहरूको ध्यान खिचिरहेको छ। 2022को कतार विश्वकपमा मुख्य स्टार साडियो माने घाइते भएर टोली बाहिर बसेका थिए, तर पनि सेनेगलले कतार र इक्वेडरलाई हराउँदै अन्तिम 16मा स्थान बनायो। तर प्रिमियर लिगका स्टार्सले भरिएको इङ्ल्यान्डसँग 3-0ले हारेपछि उसको जर्नी इन्ड भयो। यसपटक वर्ल्ड कप यात्रा सेनेगलका लागि निकै आशावादी छ। वर्ल्ड कप क्वालिफायर्स गेममा आफ्ना 10 खेलमा उसले हार मानेन। 7 खेलमा जित, 3 खेलमा बराबरी र अपराजित रहँदा साडियो मानेले 2 गोल गर्दै टोलीको नेतृत्व गरेका थिए। यसपटकको टोलीको मुख्य आकर्षण साडियो माने नै हुन्। अघिल्लो विश्वकप चोटका कारण गुमाएपछि उनी यसपटक झनै दृढ सङ्कल्पका साथ मैदान उत्रिँदैछन्। बायर्न म्युनिख र लिभरपुलमा आफ्नो क्लास प्रुभ गरिसकेका माने वर्ल्ड कप स्टेजमा के गर्न सक्छन् भन्ने जिज्ञासा सबैमा छ। उनको स्पिड, फिनिसिङ र लिडरसिपले सेनेगललाई एउटा डिजर्भिङ टोली बनाउँछ। उनलाई डिफेन्डर कालिदु कुलिबाली, गोलकिपर एडवार्ड मेन्डी र युवा फरवार्ड निकोलस ज्याक्सनले साथ दिनेछन्। सेनेगलको टिम ब्यालेन्स छ, जसमा अनुभव र युवा ऊर्जा दुवै छ। टोलीको कमान्ड सम्हालिरहेका छन् प्रशिक्षक पापे थिवाले, जो 2002को क्वार्टर फाइनल पुग्ने टोलीका सदस्य थिए र उनी आफ्नो टिमलाई 2002को भन्दा माथि लैजाने लक्ष्यमा छन्। उनले पहिलो पटक वर्ल्ड कपकै टाइटलमा दावी गरिरहेका छन्। वर्ल्ड कपको स्क्वाड रिभिल गर्दै गर्दा उनले यसपालि ट्रफी नै जित्ने दावी गरिरहेका छन्। कोचमा यति धेरै कन्फिडेन्स छ कि प्लेयरहरूमा जोस छ अनि यो भने पछाडि वर्ल्ड कप पनि पक्कै सेनेगलको हातमा जान सक्छ। सन् 2026को वर्ल्ड कपमा सेनेगल समूह आईमा रहेको छ, जसमा पुनः उसले फ्रान्सलाई च्यालेन्ज गर्नेछ। त्यही फ्रान्स जसलाई सन् 2002मा हराएर उनीहरूले इतिहास रचेका थिए। यो म्याच केवल एउटा ग्रुप गेम होइन, यो पुरानो इतिहासको नयाँ च्याप्टर हो। त्यसपछि सेनेगलले युवा स्टार अर्लिङ हाल्यान्डको नर्वेसँग र इराकसँग खेल्नेछ। सन् 2002को त्यो म्याजिकल जर्नीलाई दोहोऱ्याउने अनि त्योभन्दा माथि जाने यही सपना बोकेर लायन्स अफ तेरेङ्गा उत्तर अमेरिकाको मैदानमा उत्रिनेछ। साडियो मानेको अनुभव, युवा खेलाडीहरूको जोस र प्रशिक्षक थिवाबको दूरदृष्टि, यी तीन कुरा मिल्दा सेनेगल यसपटक कहाँसम्म पुग्ला भन्ने प्रश्नको जवाब जुन महिनामा मिल्नेछ। अफ्रिकाको गर्व बोकेको यो टोलीले के इतिहासलाई दोहोऱ्याउला त वा नयाँ इतिहास लेख्ला? कमेन्ट गर्नुहोला। Let's play Nepal. Like, share and subscribe.